नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ। म किशोर जङ थापा।
म प्रेजिना देवकोटा। सुरुमा मुख्य खबर। काभ्रेको महाभारत सामुदायिक वनमा लागेको डढेलो 3 दिनदेखि निभेन, सरकारको देखिएन तदारुकता। संसदीय समितिमा सांसद भने गफमै व्यस्त।
हिउँदे अधिवेशनमा अध्यादेशको बचाउ गर्ने एमालेको तयारी, सरकारलाई गलाउने प्रतिपक्षको रणनीति। प्रचण्ड भन्छन् सरकार आफै ढल्छ।
सामाजिक सञ्जाल अब सरकारले निगरानी गर्ने, दुरुपयोग गर्नेलाई 25 लाख रुपैयाँसम्म जरिवाना, अभिव्यक्ति स्वतन्त्रता खुम्चिने चिन्ता।
शिथिल अर्थतन्त्रले बढायो ब्याङ्क तथा वित्तीय संस्थामा खराब कर्जा, 7% पुग्यो फाइनान्सको सबैभन्दा बढी।
र प्रधानमन्त्री कप महिला क्रिकेटमा बागमतीमाथि एपीएफको शानदार जित, आर्मीसँग घरेलु टोली सुदूरपश्चिम स्तब्ध। हिमालय खास खबर सुरु गरौं काभ्रेको वनमा आगलागी भएको खबरबाट।
काभ्रेको थामलेक सामुदायिक वनमा लागेको भीषण डढेलो 3 दिनदेखि नियन्त्रणमा आउन सकेको छैन। मंगलबार सुरु भएको आगो निभाउन प्रहरी र स्थानीयले प्रयास गरिरहेका छन्, तर सफल भएका छैनन्। सरकारी तयारी र योजनाको अभावले समस्या झन बढिरहेको छ। स्थानीय तहमा दमकल र पूर्वाधारको अभावले डढेलो नियन्त्रणमा चुनौती थपेको छ। धार्मिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण बेथानचोक नारायणस्थान मन्दिर समेत जोखिममा छ। माघ महिनामै डढेलो नियन्त्रण गर्न रोकथामको तयारीमा सरकारी चासो न्यून छ। अबको चैत वैशाखमा स्थिति झन भयावह हुन सक्ने डर छ।
काभ्रेको खानी खोला र बेथानचोक गाउँपालिकाको सिमाना थामखेल महाभारतमा रहेको सामुदायिक वनमा 3 दिनदेखि लागेको भीषण डढेलो अझै नियन्त्रणमा आएको छैन। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार मंगलबार दिउँसो 2 बजे सुरु भएको आगलागीलाई तत्काल निभाउन सकिने अवस्था छैन। वनको भिरालो भूभागमा आगो फैलिएकाले प्रयासहरू प्रभावहीन भइरहेका छन्। यो डढेलोले केवल काभ्रेको मात्र होइन, समग्र देशको डढेलो व्यवस्थापन प्रणालीको कमजोरीलाई उदाङ्गो पारेको छ। आगलागी मंगलबारबाट सुरु भएको हो अनि बुधबार 11 बजे कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भने सांसदले सरकारसँग डढेलो नियन्त्रणका लागि संस्थागत विकासमा जोड दिनुपर्ने भन्दै सरकारको तयारी के छ भनेर सांसदले सोधिरहेका थिए। तर काभ्रेको डढेलो निभ्नुको सट्टा फैलिरहेकै थियो। केही बेरको निर्देशन र गन्थनपछि समितिको बैठक सकियो, तर डढेलो नियन्त्रणमा आएन। यो समाचार तयार पार्दासम्म पनि नियन्त्रणमा आएको छैन। बेथानचोक गाउँपालिकाले जोखिमयुक्त क्षेत्रहरूमा यात्रा नगर्न आग्रह गर्दै बेथानचोक नारायणस्थान क्षेत्र विशेष रूपमा प्रभावित रहेको जनाएको छ। धार्मिक र पर्यटकीय दृष्टिले महत्त्वपूर्ण 3018 मिटर उचाइमा रहेको बेथानचोक नारायणस्थान मन्दिर समेत जोखिममा रहेको छ। गत बिहिबार सङ्खुवासभाको सभापोखरी गाउँपालिकामा भएको आगलागीले 5 घर जलेर करिब 2 करोड भन्दा बढीको क्षति पुर्याएको थियो। 17 जना विस्थापित भएका छन्। नेपालमा साउनदेखि पुससम्ममा मात्र 22 जनाको मृत्यु भइसकेको छ भने 1442 आगलागीका घटनाबाट 6 करोड 72 लाख भन्दा बढीको क्षति भएको छ। डढेलो नियन्त्रणका लागि सरकारले स्रोत साधन, तालिम र सचेतनामा कुनै पहल गरेको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 2 वर्ष अघि तयार पारेको कार्ययोजना अझै कार्यान्वयनमा आएको छैन। डढेलोको सामना गर्न स्थानीय तहलाई स्रोत साधन उपलब्ध गराउनेदेखि तालिम तथा सचेतनाका कार्यक्रमहरू समेत गर्न सरकारले चासो देखाएको छैन। स्थानीय तह र नगरमा पर्याप्त मात्रामा दमकलको सुविधा नहुँदा बढी क्षति हुने गरेका छन् भने आगो निभाउन आवश्यक पानीका स्रोतको पहिचान र तयारीमा पनि ध्यान दिइएको छैन। अब यो डढेलो कसरी निभ्ला सरकारको तयारी देखिँदैन। गृह मन्त्रालयमा कुनै योजना पनि बनेको छैन। यसले प्राकृतिक सम्पत्तिको क्षति त भइरहेको छ नै। माघ महिनामा नै यो अवस्था हुँदा चैत वैशाखमा के होला भन्ने भय उत्पन्न भएको छ। काभ्रेबाट कपिल कोइरालाको रिपोर्ट।
सरकारको सिफारिसमा राष्ट्रपतिले माघ 18 का लागि संसदको हिउँदे अधिवेशन आह्वान गर्नुभएको छ। यो अधिवेशन सत्ता र प्रतिपक्ष दुवैका लागि निकै महत्त्वपूर्ण मानिएको छ। कंग्रेस एमाले सरकारका लागि पुस 26 मा जारी गरेको अध्यादेशलाई टेबल गर्दै पारित र बचाउ गर्नु मुख्य उद्देश्य बनेको छ। कंग्रेसले कुनै सर्कुलर जारी नगरे पनि एमाले आफ्ना सांसदलाई अध्यादेशको बचाउ गर्न व्हिप जारी गरेको छ। यता प्रतिपक्षले सरकारलाई गलाउने योजना बनाइरहेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ता आफै ढल्ने भन्दै सार्वजनिक अभिव्यक्ति दिइरहँदा उहाँको पनि यो अधिवेशनमै सकेसम्म कंग्रेस फकाउने र ओली नेतृत्वको सरकार गिराउने रणनीति देखिन्छ।
संघीय संसदका दुवै सदनको हिउँदे अधिवेशन माघ 18 गतेबाट सुरु हुँदैछ। बजेट तर्जुमा समेतको प्रक्रिया अघि बढाउने हिउँदे अधिवेशनको उपयोगबारे सत्ता पक्ष र प्रतिपक्ष यतिखेर रणनीति बनाउन व्यस्त छन्। एमाले त बुधबार संसदीय दलको बैठकबाटै सांसदलाई सरकारले ल्याएको अध्यादेशको बचाउ गर्न व्हिप जारी गरेको छ।
बहुआयामिक र महत्त्वपूर्ण व्यवस्थाहरू सरकारले ल्याएको छ। तथापि पनि सरकारलाई जुन ढङ्गले हिलो छाप्ने, जुन ढङ्गले आरोपित गर्ने, कसैको निर्देशनबाट ल्यायो भन्ने गरीको जसरी चाहिँ एउटा भ्रमपूर्ण खेती गर्न खोजिएको छ, यसको बारेमा जस्ताको तस्तै सांसदहरूलाई संसदीय दलको तर्फबाट हामीले बताउनु पर्ने भएकोले हामीले उहाँहरूलाई यी विषयमा र उहाँहरूका पनि केही जिज्ञासाहरू छन् भने त्यो पनि एउटा छलफल गर्नुपर्ने भएकोले हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ।
प्रतिपक्षी दलहरूले सदन नै नबोलाई सरकारले अध्यादेश ल्याएको भन्दै कार्यशैलीप्रति प्रश्न मात्रै उठाएनन्। माघ 4 गते विशेष पत्रकार सम्मेलनको आयोजना गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा नै मागेको थियो। त्यस हिसाबले विपक्षी दलको मोर्चाले सदनमा अध्यादेशको विरोध गर्ने निश्चित छ र अधिवेशन सुरु भएको 60 दिनभित्र सदनबाट अध्यादेश पारित हुनुपर्ने कानुनी व्यवस्था छ। त्यसैले एकै स्वरमा सरकारको प्रतिवाद गरेर सरकारलाई गलाउने रणनीति विपक्षी दलले अपनाएका छन्।
जसरी अध्यादेश आएको छ, यो अध्यादेश अलि अस्वाभाविक किसिमले अध्यादेशमा आएका सबै विषयहरू चाहिँ नराम्रै छन् भन्न पनि हुँदैन, केही चाहिँ राम्रा पनि छन् होलान्, तर केही महत्त्वपूर्ण विषयहरू जो अलि अस्वाभाविक किसिमले केही मान्छेहरूका इन्टेन्सनलाई सम्बोधन गर्ने ढङ्गले जो आएको छ, यसको त हामीले सदनमा विरोध गर्छौँ।
त्यसमा देखा परेका जुन नीतिगत रूपमा र व्यवहारिक रूपमा पनि जुन यो 2/3 मेजोरिटी भइसकेको पार्टीहरूको सरकारले पनि जुन ढङ्गको यो अध्यादेशहरू ल्याएको छ त्यो ठिक छैन भन्ने हिसाबमा पनि हामी चाहिँ कुरो उठान गर्ने कुरा छ भनेदेखि कतिपय कुराहरू चाहिँ आवश्यकीय कुराहरू छन्, जुन चाहिँ रचनात्मक कुराहरूको लागि हाम्रो समर्थन पनि रहन्छ भन्ने कुरा पनि छ।
अध्यादेश बाहेक के छन् त विपक्षी दलको मुद्दा? प्रतिपक्षले सरकारले जारी गरेका अध्यादेशहरूलाई असंवैधानिक र लोकतान्त्रिक मान्यता विपरीत रहेको भन्दै चुनौती दिने लगभग पक्का छ। यी अध्यादेशहरूले संविधानको मर्म उल्लङ्घन गरेको र लोकतन्त्रलाई कमजोर बनाउने प्रयास गरेको तर्क प्रतिपक्षले प्रस्तुत गर्नेछ। सदनभित्र प्रतिपक्षले ती अध्यादेशको कानुनी र नैतिक आधारमा प्रश्न उठाउने सम्भावना छ। त्यसबाहेक प्रतिपक्षले सरकारलाई महँगी, बेरोजगारी र आर्थिक अस्थिरताका विषयमा घेर्ने योजना बनाएको छ। यी मुद्दाहरू जनतासँग प्रत्यक्ष जोडिएका छन्, जसले सरकारप्रति असन्तोष बढाउन सक्छ। पछिल्लो समय खाद्य वस्तु, इन्धन र दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धिले जनतामा आक्रोश फैलिएको छ। प्रतिपक्षले यसलाई आफ्नो मुख्य हतियार बनाउँदै संसदमा बहसको माग गर्नेछ। रासोपा वा अन्य दल यस वा रासोपा लगायतका प्रतिपक्षले सरकारका प्रमुख योजनाहरूमा भएको भ्रष्टाचारको मुद्दा उठाउने तयारी गरिरहेको छ। ठूला आयोजना र विकासका काममा भएको ढिलासुस्ती र अपारदर्शितालाई उजागर गर्दै प्रतिपक्षले सरकारलाई दबाब दिनेछ। यसले सरकारलाई नैतिक र राजनैतिक रूपमा कमजोर बनाउने प्रयास गरिरहेको छ। तर अध्यादेशको विषयमा कसरी प्रस्तुत हुने भनेर प्रतिपक्षबीच ठोस छलफल भएको छैन। तर माओवादी अध्यक्ष प्रचण्डको भने फरक रणनीति देखिएको छ। प्रचण्डको रणनीति सत्ताच्युत भएपछि सरकारमा नजाने बरु जनतामा जाने भन्दै आउनुभएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले फेरि सत्ता गिराउने योजनामा हुनुहुन्छ। यद्यपि बुधबार नेपालगञ्जमा उहाँले सरकार ढाल्ने योजना नभएको दोहोर्याउनु भएको छ।
हाम्रो अहिले चाहिँ रुचि फेरि सरकारमा होइन। सामान्यत यो सरकार चलिरहेको त छैन, जबरजस्ती गरिएछ, तर हामी फेरि सरकार ढाल्नको लागि सक्रिय भूमिकामा अहिले छैनौँ। हामी विपक्षी नै हाम्रो लागि अहिलेलाई ठिक छ।
तर उहाँ सरकार विरुद्ध सडक र सदन केन्द्रित आन्दोलनको मुडमा देखिनुहुन्छ। अहिले अध्यादेशलाई आधार बनाएर प्रचण्डले विपक्षी दललाई आफ्नो कित्तामा ल्याउन खोजेको कुरा कतै लुकेको छैन। अहिलेको हिउँदमा आक्रामक हुन नसक्दा एक वर्ष कुर्नुपर्ने हुन्छ। त्यसो हुँदा चुनावको सम्मुख आइपुग्छ। त्यसैले गर्दा सरकारको विरोध भन्दा चुनावी तयारीमा लाग्नुपर्ने समय हुन्छ, जसले गर्दा प्रचण्डको आन्दोलन शिथिल हुने हुँदा पनि अधिवेशनमा प्रमुख प्रतिपक्षी दल बढी आक्रामक बन्ने रणनीतिमा देखिन्छ। कंग्रेसको शेखर शशाङ्क समूह सरकारसँग रुष्ट भइरहेकाले पनि प्रचण्डले कंग्रेसभित्र खेलेर सत्ता समीकरण परिवर्तन गर्ने रणनीति बनाउँदै हुनुहुन्छ। अर्थात् जे हुँदैछ हिउँदे अधिवेशनमा हुँदैछ। सत्ता पक्ष बचाउमा लाग्दा प्रतिपक्ष आक्रामक हुनुले माघ 18 पछि सुरु हुने हिउँदे अधिवेशन रोचक बन्ने अनुमान लगाउन सकिन्छ।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गुणस्तरीय सेवा प्रवाह र सुशासनमा उल्लेख्य प्रगति गर्नका लागि अध्यादेश ल्याइएको बताउनु भएको छ। काठमाडौँमा राष्ट्रिय वाणिज्य ब्याङ्कको 60औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले समयको अभाव र काम गर्नै पर्ने दबावका कारण अध्यादेश ल्याइएको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र केही समय अघिदेखि दबाव र चापमा रहँदै आएको उल्लेख गर्दै अर्थतन्त्रका समस्याहरूलाई चिन्दै र चिर्दै अघि बढ्ने कोसिस गरिरहेको बताउनुभयो।
अर्थतन्त्रका समस्याहरूलाई चिन्दै चिर्दै समाधान गर्दै अगाडि बढ्ने कोसिस गर्दैछौँ र क्रमशः क्रमशः हामीले यस दिशामा सफलता पनि प्राप्त गरेका छौँ। हामी अहिले प्राप्त भएको सफलतामा चित्त बुझाएर बस्ने पक्षमा छैनौँ। अरू थप सफलता, अरू थप उपलब्धि साँच्चै नै समग्र अर्थतन्त्रलाई गतिशील बनाउने, चलायमान बनाउने, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने र सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने यस अभियानमा हामी तीव्र गतिमा, द्रुत गतिमा अगाडि बढ्न चाहन्छौँ।
अर्थमन्त्री पौडेलले वर्तमान सरकारले गुणस्तरीय सेवा प्रवाह र सुशासनमा काम गर्न चाहेको बताउनुभयो। ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा व्यवस्थापन गर्ने तहबाट बाहिर पुगेको छ। लामो समयदेखि 2% भन्दा तल नै रहेको वाणिज्य ब्याङ्कहरूको खराब कर्जा अहिले 7% सम्म छ। अर्थतन्त्र शिथिल रहँदाको असर ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा असुलीमा देखिएको छ, जसको कारण खराब कर्जाको ग्राफ उकालो लाग्ने क्रममा छ। यसको व्यवस्थापन कसरी गर्ने भन्ने चिन्ताले ब्याङ्कर्सलाई पिरोलेको छ।
पुस मसान्तमा वाणिज्य ब्याङ्कहरूको खराब कर्जा अधिकतम 7% हाराहारीमा छ। न्यूनतम 0.66% देखि 6.97% सम्म खराब कर्जा छ। औसतमा वाणिज्य ब्याङ्कहरूको खराब कर्जा 5% भन्दा माथि छ। असोज मसान्तसम्म राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वित्तीय विवरणमा ब्याङ्कहरूको खराब कर्जा 4.96% थियो। विकास ब्याङ्कहरूको खराब कर्जा औसत 6% पुगेको छ भने फाइनान्स कम्पनीहरूको अवस्था त झन खराब छ। फाइनान्स कम्पनीको खराब कर्जा औसतमा 12.4% छ। यसले ब्याङ्क तथा वित्तीय संस्थाहरू खराब कर्जाको भूमरीमा फसेको पुष्टि भएको छ। खराब कर्जा बढ्नुको मुख्य कारण अर्थतन्त्रमा देखिएको शिथिलता हो।
आशा गर्न सक्ने सम्भावित क्षेत्रहरू चाहिँ बिस्तारै आउँदै गरेका छन् र पछिल्लो समयमा अब अहिले गभर्मेन्ट पनि अलिकति चाहिँ एक्टिभ भएर लागेको हो कि भनेर इभन अध्यादेशकै हिसाबले नयाँ नयाँ कुराहरू आउँदाखेरि पनि केही यही लगानी मैत्री वातावरण तयार गर्नलाई आएको हो कि भन्ने खालको चाहिँ कुराहरू भएकोले अब हामी आशा चाहिँ गर्न सक्छौँ।
ऋणीले समयमा ऋण तिर्न नसक्दा खराब कर्जा बन्ने गर्छ। ऋण चुक्ता गर्नुपर्ने मितिले 90 दिनपछि पनि चुक्ता नभएको ऋणलाई खराब कर्जामा गणना गरिन्छ। कर्जा प्रवाह गर्न नसकिरहेको अवस्थामा गएको कर्जा पनि उठाउन नसकेपछि ब्याङ्कहरूको खराब कर्जा निरन्तर बढिरहेको छ। अर्थतन्त्र चलायमान बन्न नसक्दा निर्माण व्यवसायको भुक्तानीमा समस्या भएको, साना तथा मझौला व्यवसायीहरूको व्यवसाय प्रभावित भएको लगायतका कारण ब्याङ्किङ क्षेत्रमा असुलीमा समस्या छ। यो शिथिलता तत्काल हल हुने छाँटकाट नरहेकाले आर्थिक वर्षको अन्त्यसम्ममा खराब कर्जा थप बढ्ने निश्चित छ।
प्रोभिजनिङ र खराब कर्जाको अब हामीले त्यहाँनिर छुटाउन सक्यौँ भने, त्यो लिङ्कलाई हामीले ब्रेक गर्न सक्यौँ भने हामी इकोनोमीमा अहिले जुन देखिएको समस्या 8%को हाराहारीमा खराब कर्जा पुग्न सक्ने देखिएको समस्यालाई हामी के गर्छौँ, त्यसलाई निराकरण गर्न सक्छौँ। 8% पुग्छ होला, मान 8% खराब कर्जा पुग्यो भने, तर प्रोभिजनिङ के गर्ने त?
राष्ट्र बैंकले खराब कर्जाको सीमा नतोके पनि 5%लाई बेन्चमार्क मान्दै आएको छ। बैंक तथा वित्तीय संस्थाले त्यसलाई उछिनिसकेका छन्। ब्याङ्कहरू आफैले आफ्नो इमेज बिग्रने भएकाले खराब कर्जा लुकाएर देखाएको, तर वास्तविक रूपमा अहिले नै खराब कर्जा 12-14% भन्दा माथि रहेको टिप्पणी हुने गरेको छ। ब्याङ्कहरूको खराब कर्जा बढिरहेको अवस्थामा यसको व्यवस्थापन कसरी गर्ने भन्ने चिन्ताले ब्याङ्कर्सहरूलाई सताउन थालेको छ। खराब कर्जा जति कम भयो त्यति नै कम्पनीको अवस्था राम्रो देखिने बुझाइ छ। एकातर्फ अपेक्षित रूपमा कर्जा विस्तार नभएर ब्याङ्क तथा वित्तीय संस्थामा 7 खर्ब भन्दा बढी रकम थुप्रिएर बसेको छ भने अर्कोतर्फ लगानी भएको कर्जा समेत असुली हुन नसकेर खराब कर्जाको ग्राफ बढ्दै गएको छ। यसले मुलुकको अर्थतन्त्र निकै कमजोर अवस्थामा रहेको प्रश्न पार्छ। सरकारले अर्थतन्त्र चलायमान भएको, आर्थिक व्यावसायिक वातावरण सुधारिँदै गएको दावी गरे पनि बजारको अवस्था ठिक उल्टो भएको खराब कर्जाको बढ्दो ग्राफले पुष्टि गर्छ। क्यामेरामा दिवाकर पोखरेलका साथ शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
तिमी माफी माग र बाँच भन्यो भने अहिले को मर्न तयार होला? 22 वर्षको कलिलो उमेरमा आफ्नो प्रेमिका वा श्रीमतीसँग रमाउन छाडेर देशको लागि जीवन बलिदान दिन को तम्सेला? आफ्नो जीवनभन्दा माथि राष्ट्र र नागरिक हुन् भन्ने सोचेर को चाहिँ हाँसी हाँसी मर्न तयार होला? जो तयार हुन्छन् उही देशको शहीद कहलिन्छ। आज हामी देशको लागि हाँसी हाँसी जीवन अर्पण गर्ने तिनै चार शहीदको चर्चा गर्छौं।
बिहिबारबाट शहीद सप्ताह सुरु भयो। जहानिया राणा शासन विरुद्ध बिगुल फुकेका चार शहीदलाई हत्या गर्न सुरु गरेको दिन माघ 10 गते शहीद सप्ताह सुरु हुन्छ। माघ 16 गते शहीद दिवस मनाइन्छ। गिरफ्तार भएको 83 दिनपछि शुक्रराज शास्त्री, दशरथ चन्द र धर्मभक्त माथेमासँगै गंगालाल श्रेष्ठलाई मृत्युदण्ड दिने घोषणा भयो। कैद र मृत्युदण्डको सजाय पाएकालाई 1997 साल माघ 7 गते सिंहदरबारबाट भद्रगोल जेल चलान गरियो। माघ 10 गते राति टेकुको पचलीमा शास्त्रीलाई रुखमा झुन्ड्याएर हत्या गरियो। त्यसको 2 दिनपछि सिफलमा धर्मभक्त माथेमालाई पनि रुखमा झुन्ड्याएर मारियो। अब बाँकी रहे एउटै काल कोठेरीमा एक ज्यान जस्तै बसिरहेका दुईजना, दशरथ चन्द र गंगालाल श्रेष्ठ। आफ्ना दुई साथीहरूको हत्या भइसकेको थियो र उनीहरू पनि फाँसीमा झुन्डिने समय कुरिरहेका थिए। उनीहरूको मनमा डर थिएन, मुखमा भयको छाया थिएन। उनीहरू मृत्युलाई सहजै स्वीकार्न तयार थिए। अन्तिम भेटका लागि आएका आफन्तजन रुँदा 22 वर्षीय गंगालाल सम्झाउँदै भन्थे, यो रुख पनि पुरानो र बुढो भएपछि आफै ढल्छ, हाम्रो जीवन पनि यस्तै हो। उनीहरू दुवैलाई मृत्युदण्ड दिन सिक्री र नेलसहित जेल बाहिर लगियो। विष्णुमती र बच्चा खुसीको दोभानमा पुर्याइएपछि राणा शासकहरूको मृत्युदण्ड दिने टोलीका नायिके नरशमशेरले गंगालाललाई फुस्लायो, माफी माग, अझै समय बाँकी छ। बाँसको खम्बामा बाँधिएका गंगालालले नरशमशेरलाई घृणाको आँखाले हेर्दै जवाफ दिए, मैले माफी माग्नुपर्ने काम के गरेको छु? बरु तिमीहरूले गरेको अत्याचारका लागि तैँले हामीसित माफी माग। राणा शासकको प्रलोभनमा नपरेका श्रेष्ठले यसअघि नै जेलबाटै आफ्ना पिता भक्तलाल श्रेष्ठलाई चिठी लेखेर एउटा छोरा नेपाल आमाको निम्ति बलिदान दिन आग्रह गरेका थिए। बा, तपाईको आज्ञा पालन गरेर शान्तिसित बसुला भन्ने लागेको थियो, सक्दै सकिन, म सक्दिन। आज रातभर निद्रा परेन। बिर्से पनि हुने पाठ म घोकिरहेछु, सम्झनु पर्ने पाठ चाहिँ मैले बिर्सनै आँटेछु। आफ्नो पेटको अग्निलाई आफ्नै रगतले निभाइरहेका भोका अगणित भाइहरूको पहेला सुखसित डराएर आँखा चिम्लिन आँटेछु। तिनका पेटको गहिरो स्वरले मागेको सुन्न नसकी कान थुनेर भाग्न पो आँटेछु। अन्तसंस्करणबाट आगो रुमलिएर आयो। के के असह्य भयो। अब म सहन असमर्थ छु। जताततै कोलाहलको ज्वाला देख्छु, आफै सल्कन लागेको छु। मलाई त्यो आगो निभाएर मर्न दिनुहोस्। तपाई मेरो पिता हुनुहुन्छ, तर हामी सबैजनाको जन्मभूमि माताप्रतिको हाम्रो कर्तव्यमा तपाईको आज्ञाले म पछि हट्न सक्दिन।
म तपाईको आज्ञाले चुपचाप राष्ट्रको पाप बोक्न सक्दिन। अब मेरो माया मारिदिनुहोस्। मेरो अरू भाइहरू छँदैछन्, एउटा छोरालाई नेपाल आमाको निम्ति बलिदान दिनुहोला भन्ने देशभक्त पुत्र गंगालालको निवेदन छ। अत्याचार र अन्यायको विरुद्ध लड्दै म देशलाई छातीको ढाल थापेर बचाउँछु। बालक पुत्र गंगालालको दण्डवत सेवा। राणा शासन अन्त्य भएको दृश्य हेर्ने अन्तिम इच्छा राखेका दशरथ चन्दमाथि तिघ्रामा गोली हानेर तडपाइयो अनि अन्त्यमा छातीमै गोली हानी मारियो। जहानिया राणा शासनको शोषण र अत्याचारले पीडित नेपालीलाई मानवीय हक दिलाउने, प्रजातन्त्रको परिपाटी बसाल्ने, प्रगति विरोधी राणा सरकार ढलाउने र जनप्रतिनिधिहरूको सरकार बनाउने लक्ष्य लिएर चारैजना हाँसी हाँसी मर्न तयार भए। र त यिनै शहीदको सम्मानमा कवि भूपी शेरचनले अजम्बरी कविता रचे। कवितामा मुलुक बन्नका लागि दुई चार सपुतले ज्यानको आहुति दिनुपर्ने आशय छ। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए।
बुधबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा असंसदीय दृश्य देखियो। सदस्य र सभापति एकले अर्कोलाई सकेसम्म खुइल्याउने र नङ्ग्याउने प्रयास गरे। समिति बैठकमा सांसदले आफ्नो कार्यक्षेत्र नबुझेकोदेखि अनुगमनका नाममा एनजीओको पैसामा रक्सी खाएर बौलाएकोसम्म कुरा उठ्यो। सांसदले विषयवस्तु र जिम्मेवारी भुलेर व्यक्तिगत चियो चर्चामै समय खर्चेको र राज्यको ढुकुटी नाश गरेको सगौरव सार्वजनिक गरे।
नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयलाई पनि समितिले उल्टाउनुपर्छ भन्ने मान्छे हो। तपाईँको आफ्नो कार्यक्षेत्र कति भन्ने त्यो कुरा स्पष्ट पार्न सक्नुहुन्न अनि जे पाइ त्यही बोल्नुहुन्छ यहाँ।
मैले जे पाते बोले सभापतिज्यू, त्यो पोखरामा भएको घटना त्यो जे पाते हो सभापतिज्यू, त्यो जे पाते नै थियो।
यो संवाद एकपटक सुन्नुहोस् त,
नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयलाई पनि समितिले उल्टाउनुपर्छ भन्ने मान्छे हो। तपाईँको आफ्नो कार्यक्षेत्र कति भन्ने त्यो कुरा स्पष्ट पार्न सक्नुहुन्न अनि जे पाइ त्यही बोल्नुहुन्छ यहाँ।
मैले जे पाते बोले सभापतिज्यू, त्यो पोखरामा भएको घटना त्यो जे पाते हो सभापतिज्यू, त्यो जे पाते नै थियो।
अनि यो पनि सुन्नुहोस् त एकपटक।
तपाईँहरू एनजिओको पैसामा अनुगमनमा गएर रक्सी खाएर जे पाते बोल्नु भनेको त्यो जे पाते नै हो।
विषयवस्तुमा के नै भन्नु त? विषयवस्तुमा
मैले जे पाते बोलेकी छु सभापतिज्यू यहाँ। तपाईँहरूले जे पाते बोल्नु हुने, हामीले जे पाते, मैले यहाँनिर जे पाते बोलेकी छु, कसलाई भन्ने हो सभापतिज्यू यो कुरा? मैले अनुगमनमा भएको कुरा त्यो मलाई मन परेन सभापतिज्यू। त्यहाँनिर गइसकेपछि बेलुका हामी बसिसकेपछि त्यहाँनिर हामीले के गर्नु पर्थ्यो, दिनभरि भएको कुरालाई छलफल गर्नु पर्थ्यो।
यो दृश्य र संवाद तपाईलाई मिनी संसद भनेर चिनिने संसदीय समितिको हो भन्ने विश्वास लाग्यो? विश्वास नगरी सुखै छैन, किनकि यो संवाद कम बाजाबाज बढी भएको दृश्य कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बुधबार बसेको बैठकको हो र सवाल जवाफ गर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायत र समिति सभापति कुसुम देवी थापा। यो समिति पहिलेदेखि नै चर्चित समिति हो। कंग्रेस नेत्री आर्जु राणा देउबा सभापति चुनिएपछि चर्चित भएको थियो। राणा परराष्ट्र मन्त्री भएपछि कंग्रेसकी नेत्री कुसुम देवी थापा सभापति चयन हुनुभएको हो। सायद सभापति नयाँ भएकाले हो कि समिति पँधेराको जस्तै गफ गर्ने थलो भएको छ।
कतिजनासँग बिहा गर्यो, कोसँग लभ पार्यो, के गर्यो, त्यो कसैको सरकारको कुरा होइन, सबैजनाको आफ्नो पर्सनल कुरा हुन्छ। रवि लामिछानेले कोसँग विवाह गर्यो, के विवाह गर्यो, हरासमेन्ट गर्ने त्यहाँनिर मलाई फिटिक्कै मन परेन सभापतिज्यू यो कुरा चाहिँ।
यति मात्रै होइन, सभापति भइसकेकी थापालाई अझै पनि समितिको भन्दा आफ्नै पार्टी कंग्रेसको धेरै माया लागेको छ।
यहाँ कसले कोसँग विवाह गर्यो, के गर्यो, नेपाली कङ्ग्रेसको पनि लिस्ट निकाल्ने भने धेरैजनाको छ सभापतिज्यू, कसले कतिजनासँग विवाह गरेका छन् भनेर त्यो हामीले भन्न सक्थ्यौँ त्यहाँनिर।
तपाईँलाई तपाईँको पार्टीको माया छ, हामीलाई हाम्रो पार्टीको माया छ।
हो त्यसो हो भनेपछि तपाईँ सभापति भइसकेपछि तपाईँले लिड गर्ने हो सभापतिज्यू, त्यहाँ बसेर दुनियाँ मानवीयहरूलाई राखेर ड्रिङ्क गरेर रक्सी खाएर गर्ने सभापतिज्यू त्यो होइन।
सबैले आफ्नो पार्टीमा गर्व गर्ने कुरा हो के।
त्यो।
तपाईलाई लाग्दो हो यस्तो घटना कृषि समितिमा मात्रै भएको हो, त्यसो होइन। अन्य संसदीय समितिमा पनि सांसद र सभापतिले आफ्नो जिम्मेवारी भुलेका छन्। पुस 25 गते अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा यस्तै भयो। समिति सभापति राजकिशोर यादव र नेमकिपा सांसद प्रेम सुवाल बीचको भनाभन गर्नेलाई भन्दा हेर्नेलाई लाज बन्न पुग्यो।
तपाईँ निरङ्कुश नहुनुहोस्, राणा शासन होइन यो। तपाईँले राणाको अवतार नलिनुहोस्। तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ? तपाईँ राणा नबन्नुहोस्।
पुस 22 गते राज्य व्यवस्था तथा सुशासन समितिको बैठक पनि त्यस्तै झगडाको साक्षी बन्यो। सभापति रामहरि खतिवडा र सांसद हृदयराम थानी बीच अख्तियार विधेयकलाई लिएर भनाभन भयो।
अरू विधेयकहरू सबै लटारमा यहाँ छरिएर बसेका छन्।
मान्यज्यूले दिएको धेरै भएको छैन, समितिले लान्छ, यो समिति संसद बसुन्जेल लान्छ।
कति बोल्नुहुन्छ सभापति, तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसेको मान्छे, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
समितिमा हुने यस्ता हरकत सांसदलाई पनि चित्त बुझेको छैन। व्यक्तिगत चियो चर्चो र विषय बाहिर गएर सांसदहरू बरालिँदा संसदीय समितिकै अवमूल्यन भएको उनीहरूको निष्कर्ष छ।
जो समितिभित्र जो प्रतिनिधिहरू मान्य सदस्यहरूको बीचको जुन खालको जो बनावन हुने कामहरू भइरहेको छ, त्यो चाहिँ एउटा त राजनीतिक मर्यादाभन्दा बाहिरको कुरा भयो। अर्को चाहिँ राजनीतिमा आफ्नो जो खालको चाहिँ हाम्रो आफ्नो मर्यादा छ, आफ्नै खालको चाहिँ प्रोटोकल छ।
सांसदको मर्यादा नै खस्छ, संसदको मर्यादा नै खस्छ, सांसदको पनि मर्यादा यसरी चाहिँ छिन हुन्छ। त्यस कारणले त्यस्तातिर त गर्नै हुँदैन, त्यस्तो क्रियाकलापहरू गर्नै हुँदैन। संयमित सबै रहनुपर्छ र राम्रो भाषाहरूको प्रयोग पनि हुनुपर्छ।
आफूलाई माननीय भन्न रुचाउने सांसदले संसदको मान राख्न भने सकेका छैनन्। सांसदको क्रियाकलापले संसदको अपमान भइरहेको छ। सांसदले संसदको मर्म र आफ्नो कर्म नबुझेसम्म यो नियति दोहोरिरहने निश्चित छ।
अब फेसबुक टिकटकमा मनपरी गरेर गाली गलौज, झुटा आरोप र गलत सूचना फैलाउनेहरूको दिन गए। मन्त्रीपरिषद बैठकले सामाजिक सञ्जाल नियमन सम्बन्धी कडा कानून बनाउन संसदमा विधेयक लैजाने निर्णय गरेको छ। यो विधेयकले व्यक्तिलाई होच्याउने, मिथ्या प्रचार गर्ने र दुष्प्रचार गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनेछ। गलत पोस्ट गर्नेदेखि सेयर, लाइक र कमेन्ट मार्फत समर्थन गर्नेहरू पनि अब जोगिन सक्ने छैनन्। गाली र झुटो हल्ला गरेर चर्चामा आउन खोज्नेहरू अब समयमै सचेत हुनुहोस्। नयाँ कानुनले तपाईँको पोस्ट एकपटक भाइरल भयो भने जरिवाना तिराउने मात्रै होइन, जेल पनि जानुपर्ने हुन सक्छ।
सन् 2020मा रुकुम पश्चिमको चौर जहारीमा दलित युवक नवराज विकलाई जातीय विभेदका कारण गाउँलेहरूले हत्या गरे। यो घटनापछि सामाजिक सञ्जालमा उग्र जातीय टिप्पणी, हेट स्पिच र साम्प्रदायिक घृणा फैलाउने सामग्रीको बाढी आयो। यस्तो सामग्रीले समाजमा तनाव र ध्रुवीकरण बढाएको देखियो। कोभिड-19 महामारीको समयमा फेसबुक र टिकटकमा गलत औषधि, खोप विरुद्धका भ्रामक समाचार र गैर वैज्ञानिक उपचारका भिडियोहरू भाइरल भए। यसले जनमानसमा भ्रम र डर फैलाएको मात्र होइन, स्वास्थ्य क्षेत्रमा समस्या पनि खडा गर्यो। यी त केही उदाहरण मात्र हुन्। पछिल्लो एक वर्ष यता सामाजिक सञ्जालमा यस्ता गाली बेइज्जती, साम्प्रदायिक घृणा र राजनीतिक दलका नेतादेखि सेलिब्रेटीमाथि हुने घृणा सम्बन्धी पोस्ट र कन्टेन्ट निरन्तर आइरहेका छन्, जसले गर्दा सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने बहस महत्त्वपूर्ण बन्यो। त्यसैलाई मध्यनजर गर्दै सरकारले सामाजिक सञ्जाल नियमन गर्न ऐन बनाउने गरी विधेयक तयार गरेर संसदमा दर्ता गर्दैछ। सरकारले ल्याएको सामाजिक सञ्जाल विधेयकमा के छ त? नेपालमा धेरैजसो सामाजिक सञ्जाल दर्ता नगरी चलिरहेका छन्, तर यो विधेयकले दर्ता नगरी सञ्चालन गर्न रोक लगाउनेछ। त्यति मात्र होइन, शान्ति सुरक्षा, अखण्डता र राष्ट्रहित प्रतिकूल हुने कुनै पनि सामाजिक सञ्जाल दर्ता गर्न नै नपाइने व्यवस्था गरिएको छ। विधेयकमा सामाजिक सञ्जाल दुरुपयोगको नयाँ परिभाषा दिइएको छ। ती परिभाषामध्ये साइबर बुलिङ, व्यक्तिलाई डर धम्की दिनु, गाली गलौज गर्नु वा गलत सूचना फैलाउनु हो। हेट स्पिच, समुदायमा हिंसा फैलाउने श्रव्य दृश्य, तस्बिर वा शब्द हुन्। फिसिङ, गलत तथ्य देखाएर व्यक्तिलाई ठग्ने वा संवेदनशील जानकारी चोर्ने हो। इम्पोस्टर स्क्याम, आफू चिन्जानको व्यक्ति भएको नाटक गरेर ठगी गर्ने हो। त्यसो भए कसरी हुन्छ त निगरानी? यसका लागि सरकारले सामग्रीको निगरानी गर्न कम्पनी नै खडा गर्ने भएको छ। सामाजिक सञ्जाल कम्पनीलाई पोस्ट भएका सामग्रीको तथ्य जाँच गर्नुपर्ने जिम्मेवारी दिइनेछ। यस्तै कुनै पनि सामाजिक वा धार्मिक सद्भाव भड्काउने सामग्री हटाउन सरकारले निर्देशन दिन सक्नेछ। प्रयोगकर्ताले अपमानजनक, घृणायुक्त वा भ्रामक सूचना पोस्ट गरेमा कानुनी कारवाहीको सामना गर्नुपर्नेछ। वर्गीय, जातीय वा धार्मिक आधारमा घृणा फैलाउने काममा संलग्न हुने, त्यस्ता सामग्री सेयर गर्ने, लाइक गर्ने वा कमेन्ट गर्ने सबैलाई दण्डनीय ठहरिनेछ। सञ्चार मन्त्रीको अध्यक्षतामा एउटा छुट्टै निकाय प्रस्ताव गरिएको छ। यो निकायले सामाजिक सञ्जालमा उपयुक्त नदेखिएका सामग्री हटाउन निर्देशन दिन्छ। दर्ता नगरी सञ्चालन हुने सामाजिक सञ्जाललाई बन्द गर्न पनि सिफारिस गर्छ। त्यसो भए के हुनेछ कारवाही? कानुनको मस्यौदाले सामाजिक सञ्जाल दुरुपयोग गर्ने व्यक्तिलाई 25 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रस्ताव गरेको छ। साथै दुरुपयोगमा सघाउनेलाई पनि आधा सजाय हुने उल्लेख छ।
यसैगरी नेपालको कानुन विपरीत काम गर्ने कम्पनीलाई पनि 10 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। अहिलेको सामाजिक सञ्जाललाई नियमन गर्नु अत्यधिक जरुरी थियो। विधेयकको उद्देश्य सकारात्मक देखिए पनि यसले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न सक्छ। साइबर कानुनका जानकार अनुसार विधेयकका कतिपय प्रावधान संविधान विपरीत छन्। त्यसैले विधेयकका प्रावधानमा त्यस्तो भए त्यसलाई छलफलबाट टुङ्ग्याएर विधेयकमा स्वतन्त्रता कुण्ठित हुन नदिने सांसद बताउँछन्।
एक्सप्रेस अफ फ्रिडमलाई पनि कतै कतै कुण्ठित गरे जस्तो देखिन्छ र हाम्रो देशको पिपुलको कन्टेक्स्टमा हेर्दाखेरि, लिट्रेसी रेटलाई हेर्दाखेरि हैन, एवारनेस लेभललाई हेर्दाखेरि चाहिँ अब लाइक सेयर जस्ता कुराहरू छ, एआईको कुराहरू छ हैन, अनि अनलाइन खबरका कुराहरू छ। अनलाइन खबर र सामाजिक सञ्जाललाई एकै ठाउँमा राख्न मिल्छ कि मिल्दैन, त्यहाँ चाहिँ पत्रकारिता, सामाजिक प्लेटफर्महरू हैन, के अरे सोसियल प्लेटफर्महरूलाई पनि एकै ठाउँमा राखेको जस्तो देखिन्छ हैन। त्यसले गर्दाखेरि यो विधेयकमा चाहिँ अझ संशोधन हुनुपर्छ।
सोसल मिडिया ऐनको कुरा अहिले विधेयक बनेर आइसकेको छ र अब हामी बिचमा आउँदैछ। त्यसमा केही प्रोस एन्ड कन्स होला, केही कमी कमजोरी होला, केही राम्रो पक्ष केही नराम्रो पक्ष, तर राम्रो पक्षलाई हामी स्वीकार्नै पर्छ। अहिले अब यसबाट धेरैले रोजगारीको पनि काम गरेका छ, धेरैले यसबाट विकृति पनि फैलाएको छ। त्यो सोसल मिडियाको कारण धेरैजना सुसाइड पनि गरेको अवस्था छ। जसलाई जे मन लाग्यो त्यही लेखिदिने, जसलाई जे मन लाग्यो त्यसलाई गाली गरिदिने। अब यी कुराहरूलाई पनि नियमन गर्नलाई यो ऐनको आवश्यकता मैले देख्दैछु।
विगतमा शाही शासनकालमा वाक स्वतन्त्रता कुण्ठित गर्ने प्रयास सफल भएन। लोकतन्त्रमा यस्ता कदमले झन असन्तुष्टि बढ्न सक्छ। सामाजिक सञ्जाल दुरुपयोग रोक्न कानुन आवश्यक पक्कै हो, तर कानुन यति कठोर हुनुहुन्न कि यसले लोकतन्त्रको आधारभूत मूल्यलाई नै चुनौती दियोस्। नियमन सन्तुलित हुनुपर्छ। यसमा नागरिक समाज, सञ्चार विज्ञ र कानुनविदहरूको सुझावलाई प्राथमिकता दिनुपर्छ। निषेधले समाधान होइन, उल्टो असन्तोष जन्माउँछ भन्ने सरकारले बुझ्नुपर्छ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा सरकारले ल्याउन लागेको सामाजिक सञ्जाल नियमन विधेयकमा तपाईँको सुझाव के छ भनेर काठमाडौँमा भेटिएका विभिन्न जिल्लाका नागरिकलाई सोधेका छौँ।
अब जस्तै सामाजिक सञ्जालकै कुरा गर्नुपर्दा अहिले धेरैहरू विकृति भइरहेको छ नि त सामाजिक सञ्जालमा। त्यसका निम्ति चाहिँ सरकारले चाहिँ अब जे भए पनि त्यो विकृति फैलाउने जुन टिकटकहरू हुन्छ, रिलहरू पनि हुन्छ आजभोलि त, अनि युट्युबमा त्यस्तो भिडियोहरू पनि हुन्छ, तिनीहरूलाई चाहिँ सरकारले पुरै ब्यान्डै गर्नु पर्यो तिनीहरूको लागि, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो भन्दा पनि अब अहिले त जे पनि गर्न पाइन्छ नि त टिकटकमा, त्यस्तो गर्न नमिल्ने ल्याउनु पर्छ।
विकृति फैलाउनेहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। तर त्यो भन्दैमा अब टिकटक ब्यान गर्ने त्यस्तो चाहिँ अलि नगरिदिए हुन्थ्यो, किनभने अब गाह्रै पर्छ। अब आजकलको हामी युवाहरूलाई त अब टिकटकहरू भनेपछि त अब रमाइलोको पनि एउटा ऊ हो नि त। अनि जसमा पनि अब केही न केही गर्दाखेरि अझ यहाँनिर के अरे बिजनेस गर्ने मान्छेहरूलाई पनि सजिलो हुन्छ नि त टिकटक बनाउन त, केही न केही गर्न त मिल्छ नि त दुइटै पक्षलाई लिएर। त्यही जे होस् कमन ग्राउन्ड खोजेर उत्तिकै गरे चाहिँ ठिक्क हो। पुरै एकतर्फ मात्रै हेरेर ब्यान गर्ने त्यस्तो चाहिँ अलि नगरौँ होला जस्तो लाग्छ।
अहिले जति पनि सामाजिक सञ्जालमा त्यो भिडियोहरू त भाइरल भइराखेको या हामीले त्यो अनैतिक क्रियाकलापहरू भइराखेको देखिरहेको छौँ, त्यसलाई चाहिँ व्यवस्थित गर्न, पूर्ण तरिकाले व्यवस्थित गर्नलाई चाहिँ नियमन गरेर नयाँ कानुन बनाएर राम्रोसँग व्यवस्थित गरेर अझै नयाँ नयाँ नियम कानुन लगाएर व्यवस्थित गर्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्छ।
समाज अलिक विकृतितिर जाँदैछ, राम्रो कुरा अन्त नराम्रो कुरामा बढी फोकस भइरहेको छ। त्यस्ता कुराको लागि त केही न केही कानुन हुनैपर्छ, केही न केही, किनभने त्यो अब भनेको राम्रो कामको लागि तयार भएको सामग्री हो, तर दुरुपयोग हुनु भएन।
व्यक्तिगत रेसिपीमा पनि एकदम डाइरेक्ट चाहिँ उनीहरूले प्रत्यक्ष चाहिँ त्यो बदनाम हुने किसिमले गरिरहेको हुन्छ कमेन्टहरू होइन, त्यसलाई चाहिँ नियमन गर्नुपर्छ कि वास्तवमा। तर कसै कसैलाई प्रत्यक्ष रूपमा चाहिँ घात हानि पुर्याउने, चोट पर्ने किसिमको चाहिँ गर्नु भएन के भएन, त्यसलाई चाहिँ कानुनी कारवाही गर्नै पर्छ।
खास खबरमा अब 3 मिनेट। नेपालले श्रम सम्झौता गरेका र नेपालमा दूतावास भएका मुलुकमा श्रमिक पठाउँदा पनि नेपाली कामदारले दुःख पाइरहेका छन्। तर नेपालले श्रम सम्झौता गरेका र कामदार गइरहेका तर नेपालमा दूतावास या सम्पर्क कार्यालय समेत नभएका मुलुक छन्। तिनीहरूमा दिल्ली लगायत मुलुकमा गएर भिजा लगायतको काम गर्नुपर्छ। यसो गर्दा श्रमिकले धेरै पैसा खर्चिनु परेको त छ नै, दुःख समेत धेरै पाइरहेका छन्। यस्तो समस्या समाधानमा नेपालले किन चासो दिइरहेको छैन?
आज हामीले यसै विषयमा रहेर श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीसँग 3 मिनेट कुराकानी गरेका छौँ।
जुन मुलुकको दूतावास छैन उनीहरूले पनि के छ भन्दा चाहिँ अब आफ्नो जहाँ मुलुक जहाँ उसको नजिकको दूतावास छ, जुन दूतावास चाहिँ नेपाल हेर्छ त्यहाँबाट उनीहरूले चाहिँ प्रोसेस गर्छन्। र त्यसको लागि के छ भने चाहिँ नि दुवै पक्षले चाहिँ एकाअर्कालाई चाहिँ के भने ठाउँमा चाहिँ राख्नको लागि यसको चाहिँ कस्ट पनि इन्भल्भ हुन्छ। नेपालको अहिलेको आर्थिक स्थितिले गर्दाखेरि सबै मुलुकमा जोसँग नेपालको दौत्य सम्बन्ध छ हामीले एम्बेसी राख्न सकेको चाहिँ छैन। त्यस्तै किसिमबाट अन्य मुलुक पनि नेपालमा चाहिँ एम्बेसी राख्न सकेको छैन। जुन मुलुकको चाहिँ एम्बेसी नेपालमा छ यहीँबाट त्यो भिसा प्रोसेस हुन्छ। जुन मुलुकको एम्बेसी छैन उनीहरूले चाहिँ जहाँ उनको चाहिँ जुन जुन आवासीय एम्बेसीले नेपाल हेरेर हुन्छ त्यहाँ उनीहरूले भिसा प्रोसेस गरेको हुन्छ। हाम्रो आग्रह जस्तै उदाहरणको लागि भनौँ जस्तो रोमानियाको चाहिँ त्यहाँ रोमानियाको चाहिँ दिल्लीमा उहाँहरूको चाहिँ छ। हामीले आग्रह गरेका छौँ उहाँहरूले पनि नेपालमा कन्सुलेट राख्नु लागि चाहिँ, तर त्यो रेसिप्रोकल हुन्छ। फेरि नेपालले पनि त्यहाँ कन्सुलेट राख्न सक्नु पर्दछ। त्यो हुनाले यो चाहिँ के भने डिप्लोमेटिक नर्म्सभित्र राखेको हुनाले अब हाम्रो चाहिँ आर्थिक क्षमताले नभएको हुनाले हामीले पनि गरेका छैनौँ। र कतिपय मुलुकहरू चाहिँ के छ भने उनीहरूको पनि कुन देशसँग कतिको चाहिँ के छ भने चाहिँ के अरे अब द्विपक्षीय कारोबारहरू छन् त्यसको आधारमा चाहिँ उनीहरूले पनि राख्ने गरेका हुन्छन्। हामीले बारम्बार के भन्ने गरेका छौँ भने वैदेशिक रोजगारमा जानुको निम्ति संस्थागत हिसाबले जसले यो वैदेशिक रोजगार व्यवसाय गर्ने अनुमति प्राप्त गरेको छ त्यस्ता अनुमति प्राप्त संस्थाबाट यदि गएको अवस्थामा त्यस्तो संस्थाबाट गएका मानिसले यदि ठगीमा परे, उनले भने जस्तो काम पाएनन्, भने जस्तो रकम पाएनन् भने ती मान्छे त्यो संस्थाहरूमाथि कारवाही गर्न सकिन्छ र कारवाही पनि हुन्छ। तर जसले यो व्यवसायको निम्ति चाहिँ नि कारोबार गर्ने अनुमति पाएको छैन ती मानिसहरूले चाहिँ के भने विभिन्न नाममा चाहिँ त्यहाँ चाहिँ ठगी गर्ने गरेका छ र त्यस्तो ठगको चङ्गुलमा चाहिँ मान्छेहरू पर्ने गरेका छन्। त्यसो हुनाले विशेष गरी सबभन्दा बढी हामीले हेर्दाखेरि व्यक्तिगत श्रम स्वीकृति भिजिट भिसामा गएका मानिसहरूलाई हामीले बारम्बार भनेका छौँ कि व्यक्तिगत श्रम स्वीकृति लिएर नजानुहोस्, होइन, किनभने व्यक्तिगत श्रम स्वीकृतिमा विशेष गरिकन भनौँ जस्तै अब कन्सल्ट्यान्सीका नाममा अब विद्यार्थीहरूलाई चाहिँ त्यहाँ चाहिँ परामर्श दिने परामर्शदाताको नाममा र त्यस्तो नाममा खोलेका संस्थाहरूले पनि वैदेशिक रोजगारीमा चाहिँ पठाउने गरेका छ व्यक्तिगत हिसाबले भन्ने कुरा आइरहेको छ। त्यसको आधारमा उजुर परेकोलाई तपाईँलाई पनि थाहा होला, हरेक दिन तपाईँ अखबारमा हेर्नुहोस् ठगहरू समातिएका छन्, कारवाही परिरहेका छन्। अब परराष्ट्र मन्त्रालयको नीति अनुसार चाहिँ नि दुई पक्षीय सम्झौताबाट भएर अनि त्यसको एम्बेसीहरू खोल्ने हुन्छ, त्यहाँ दूतावासहरू चाहिँ त्यसरी खोलिन्छ त्यहाँनिर। र त्यसको आधारमा चाहिँ के छ भने नेपालको अब संसारभरिमा चाहिँ त्यहाँ चाहिँ नि धेरै मुलुक भने भन्दाखेरि भने 20भन्दा बढी मुलुकमा मात्र दूतावास छ त्यहाँनिर। त्यो चाहिँ के हुन्छ भन्दा चाहिँ नि बाइल्याटरल हुन्छ, त्यहाँनिर दुई पक्षीय हुन्छ। अब कतिपय मुलुकहरूले अन्य मुलुकले पनि नेपालमा चाहिँ दूतावास खोलेको अवस्था छ, कतिपय आवासीय दूतावासको हिसाबले हुन्छ। जस्तै नेपालकै कुरा गर्दा फेरि पनि हामीले नेपालले जर्मनीमा हाम्रो चाहिँ दूतावास छ, आवासीय दूतावास जर्मनीमा, जसले चाहिँ करिब 8 भन्दा बढी मुलुकहरूलाई हेरे हुन्छ त्यहाँ।
हाट बजार भन्दा तपाईँ के बुझ्नुहुन्छ? ग्रामीण भेगमा उत्पादक र उपभोक्तालाई जोड्ने ठाउँ। तर अहिले सहर बजारमा नै हाट बजार लाग्ने गरेको छ। हाट बजारको साइनो प्राय भान्सासँग जोडिन्छ। उपभोक्ताले उत्पादन गरेको साग, सिस्नो, गुन्द्रुक, बेसार, तेल मसलासम्म किनबेच हुने हाट बजारले उपभोक्ता र उत्पादकलाई प्रत्यक्ष रूपमा जोडेको मात्र छैन, मौलिक परम्परा र सभ्यतालाई समेत निरन्तरता दिएको छ। यस्तै हाट बजार अहिले ललितपुर महानगरपालिका वडा नम्बर 4 भनिमण्डलमा भनिमण्डल हाट बजार लागेको छ। आज हामी यही हाट बजार पुगेका छौँ।
हाट बजारमा स्पेसल हाम्रो सिटाके मसरुम हो। यो सिटाके मसरुम भनेको यो मुढामा ड्रिल गरेर रोपिसकेपछि, बिउ हालिसकेपछि 6 देखि 8 महिनासम्म पानी मात्र हालेर फलाउने एउटा तरकारीको प्रोडक्ट हो। जुन प्रोडक्ट चाहिँ हामीले अर्ग्यानिक सर्टिफाई गर्नु नपर्ने प्रोडक्ट भनिन्छ होइन, किनभने यसलाई चाहिँ हामीले मुढामा ड्रिल गरेर राखेपछि 6 देखि 8 महिनासम्म पानी मात्रै दिएको भएर चाहिँ त्यसलाई चाहिने न्युट्रिसन पनि त्यही मुढाबाटै तान्ने भएकोले यसलाई चाहिँ अहिलेसम्म अर्ग्यानिक सर्टिफाई गर्नु पर्दैन। बजारमा रेट भनेको 1000 पर केजी होइन, तर हामीले स्पेसल यो हाट बजार हप्तामा एकचोटि खुल्ने होइन, सबैलाई सहुलियत होस् भन्ने हिसाबले चाहिँ हामीले 800 होइन, स्पेसल यो एक दिनको लागि चाहिँ हामीले 800 राखेको छौँ।
10-12वटा आइटमहरू छ, मास मुङहरू, त्यस पछाडि जुम्ली दालहरू पनि छ, कालो सिमीहरू सबै कुराहरू छ। दालहरू चाहिँ अब केही त हाम्रो सोलुतिरबाट पनि आउँछ र केही जाजरकोटतिरबाट, केही कैलालीतिरबाट पनि आउँछ। मुस्ताङको स्याउ हो, खानालाई चाहिँ एकदम राम्रो छ। हामीले नेपाल एकदम मिठो छ खानालाई। मुस्ताङको फुजीहरू छ।
हामी उत्पादक र बिचौलिया रहित हामीले चाहिँ उपभोक्तालाई उत्पादक र उपभोक्ता चाहिँ जोड्ने काम चाहिँ यो भणिमण्डल हाट बजारले श्रेय भणिमण्डल हाट बजारलाई जान्छ।
यो घिउको भन्नुहुन्छ भने हाम्रो अहिले यो सुलभ मूल्यमै दिइरहेछौँ हामीले। यो घिउ लिटरको 1200 छ। अनि यो सातो भयो, यो सातो पनि हाम्रो त्यहीँ रारा कर्णालीकै हो। यो हाम्रो 200 रुपियाँ छ बेच्ने प्राइस। यो नौनी भयो, यो लोकल भैँसीको नौनी हो, यो नौनीको प्राइस 1000 रुपियाँ छ। पनिर हजुरको 850 रुपियाँ किलो। अनि यो सक्खर छ, कालो उखुको सक्खर हजुरको, यो सक्खर हाम्रो 170 रुपियाँ प्याकेट, यसमा 5 पिस हुन्छ। अनि जिम्बु छ अर्को हाम्रो यो दाल झार्ने, 150 रुपियाँ प्याकेट। यो सबै यो हाम्रो आफ्नै फर्म छ यो मेलन्चीमा, गाई भैँसीको फर्म। हामी दुध त्यहीँबाट लिएर आएर यो नौनीहरू लिएर आएर आफै बनाउँछौँ। यो कोदोको पिठो, फापरको पिठो, यो मासी चामल भयो, यो जिम्बु भयो, यो चाहिँ हाम्रो रारा कर्णालीको प्रोडक्ट हो। यो हाम्रो बाहिर जुम्ला हुम्ला धनगढीबाट आउँछ।
अहिले चाहिँ मेरो पिठोहरू, दालहरू होइन, चौरीको चिजहरू, चौरीको घिउहरू त्यस्तै छ सर। हाम्रो चाहिँ सोलुखुम्बुबाटै आउँछ। सोलुखुम्बुबाट बिहान पठाएको बेलुका आइपुग्छ हाम्रो चाहिँ सामानहरू। सबै फापरको पिठोहरू 250 त्यस्तै छ, हिमाली प्रोडक्टै हो। दालहरू अब मासको दालहरू 300 छ किलोको, सेतो सिबीहरू 350 छ, त्यस्तै हो सर, हेरी हेरी सबै। चौरीको नौनी हो हाम्रो चाहिँ, यसको मूल्य चाहिँ अब 1500 1200 हेरी हेरी हो केजीको। चिजको चाहिँ 1700 हजुर किलोको, हजुर किलो लागेको।
सबै सोलुखुम्बुबाटै अर्ग्यानिक।
सबै सोलुखुम्बुबाटै आउँछ हाम्रो प्रोडक्टहरू, सबै अर्ग्यानिक हो सोलुखुम्बुबाट, सबै सामान हाम्रो उता गाउँबाटै आउँछ।
अनि प्रेसर हाई, सुगर हाईलाई होइन, यो कुकिङ चाहिँ गर्नु मिल्दैन। कुकिङ बाहेक अरू सबैमा खानामा लाएर सलादमा लाएर खानु मिल्छ। अनि तपाईँको यो हजुरको यो बेलुका चाहिँ अहिले हामी जुन दिउँसो काममा डोरेको होइन हुन्छ नि, वाक गर्छ नि, त्यो बेलुका चाहिँ साबुनले यो मुख धोएपछि लाउने थोरै, अनि रिङ्गलहरू, दागहरू, चौरीपानाहरू त्यस्तोहरू, पिम्पलहरू त्यस्तो हराउँछ। अनि हातहरू त्यस्तो फुट्ने चान्स कम हुन्छ।
सुरु सुरुमा चाहिँ अब यो बजारहरू पनि कम थियो, अहिले त अलिकति यसको व्यापकता अलिकति बढेको छ काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा होइन। हाट भन्ने बित्तिकै पुरानो हाम्रो एउटा संस्कृति जस्तै हो। अब अहिले चाहिँ आएर तपाईँको अलि राम्रो हुँदै गएको छ, यो बजारहरू बढ्दै पनि गएको छ। त्यही अनुसार उत्पादकहरू पनि अलिकति बढ्नुपर्ने देखिन्छ होइन। अब त्यसमा चाहिँ अब प्रत्येक हामीले यसो यहाँ हेऱ्यौँ भने श्रीमान श्रीमतीहरू जोडिएर होइन, त्यसलाई एक स्टलबाट दुईजना कहीँ पाँचजना पनि छन् होइन, भनेको लगभग प्रत्यक्ष अप्रत्यक्ष रूपमा 100 जना जतिको हाराहारीमा चाहिँ यहाँ यसमा जोडिएका छन्।
अब खेलकुदका खबर।
प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा दुई विभागीय टोली एफएफ र त्रिभुवन आर्मी क्लबले सुपर फोरको पहिलो खेलमा जित निकालेका छन्। धनगढीको फाप्ला क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा एफएफले बागमतीमाथि 10 विकेटको रबाफिलो जित निकालेको हो। टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 18 ओभरमा 8 विकेटको नोक्सानीमा 42 रन मात्रै जोड्न सक्यो। एफएफको कसिलो बलिङ सामु बागमतीका खेलाडी टिक्न सकेनन्। यसु पाण्डेय, सबिखा यादव र एली यादवले समान 8-8 रनको योगदान गरे। बागमतीलाई सस्तैमा रोक्ने क्रममा एफएफकी सुमन विष्टले सर्वाधिक 3 विकेट लिई प्लेयर अफ the match घोषित भइन्। रेखा रावल र बिनु बुढाले समान 2-2 विकेट लिए। झिनो लक्ष्य पछ्याउन जवाफी ब्याटिङमा उत्रेको एफएफले 6.5 ओभरमै लक्ष्य भेटायो। एफएफको जितमा ममता चौधरीले 23 र राजमती ऐरीले 14 रनको योगदान दिइन्। आज भएको दोस्रो खेलमा आर्मीले घरेलु टोली सुदूरपश्चिमलाई 14 रनले स्तब्ध बनायो। आर्मीले दिएको 111 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 96 रनमा अल आउट भयो। सुदूरपश्चिमका लागि मनिषा बोहराले 18 तथा कविता कुँवरले 16 रन बनाइन्। कप्तान बिन्दु रावलले 11 रन जोडिन्। सुदूरपश्चिमले 22 रन अतिरिक्त पाएको थियो। आर्मीकी सम्झना भूषालले 3 विकेट लिइन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले सम्झना खड्काको not out 74 रनको मद्दतमा 110 रन बनाएको थियो। प्रतियोगिता अन्तर्गत भोलि एफएफ र आर्मी तथा सुदूरपश्चिम र बागमती भिड्नेछन्।
ए डिभिजन लिग च्याम्पियन टोली चर्च बोयजलाई हराउँदै सङ्कटा क्लब सभापति कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा आजदेखि सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा सङ्कटाले चर्च बोयजलाई 3-0 हरायो। हारसँगै चर्च बोयज प्रतियोगिताबाट बाहिरिएको छ। सङ्कटालाई जिताउन अवेक रिचर्डले 23औं र 70औं मिनटमा 2 गोल गरे। 73औं मिनटमा चन्दन दासले एक गोल थपे। नेपाली कंग्रेस अन्तर्गत नेपाल लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा सञ्चालित नकआउट प्रतियोगितामा 8 टिमको सहभागिता छ। माघ 17 गतेसम्म चल्ने प्रतियोगिताको विजेतालाई 26 लाख र उपविजेतालाई 13 लाख रुपियाँ पुरस्कार प्रदान गरिनेछ। यो नेपाली नकआउट फुटबलको सर्वाधिक पुरस्कार राशि हो। हरेक खेलमा म्याच फीको रूपमा प्रत्येक टिमलाई 50,000 प्रदान गरिनेछ। यस्तै प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई 15,000, सर्वोत्कृष्ट खेलाडीलाई 75,000, उत्कृष्ट गोलरक्षकलाई 50,000, सर्वाधिक गोलकर्तालाई 50,000 र उदयमान खेलाडीलाई 25,000 रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा कोशी प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:55 उदाउने सूर्य साँझ 5:36 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। काभ्रेको महाभारत सामुदायिक वनमा लागेको डढेलो 3 दिनदेखि निभेन। सरकारको देखिएन तदारुकता। संसदीय समितिमा सांसद बने गफमै व्यस्त।
हिउँदे अधिवेशनमा अध्यादेशको बचाउ गर्ने एमालेको तयारी, सरकारलाई गलाउने प्रतिपक्षको रणनीति। प्रचण्ड भन्छन् सरकार आफै ढल्छ।
सामाजिक सञ्जाल अब सरकारले निगरानी गर्ने, दुरुपयोग गर्नेलाई 25 लाख रुपियाँसम्म जरिवाना, अभिव्यक्ति स्वतन्त्रता खुम्चिने चिन्ता।
शिथिल अर्थतन्त्रले बढायो ब्याङ्क तथा वित्तीय संस्थामा खराब कर्जा, 7% पुग्यो फाइनान्सको सबैभन्दा बढी।
र प्रधानमन्त्री कप महिला क्रिकेटमा बागमतीमाथि एपीएफको शानदार जित, आर्मीसँग घरेलु टोली सुदूरपश्चिम स्तब्ध। हवस् त हिमालय खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
नमस्ते।
नमस्ते।
Brought to you by घर खोज्ने घर nepalhomes.com।
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।